नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केट हेर्नुहुन्छ भने अलिकति बढी मार्केटमा सेलिङ चाहिँ देखिएको छ र यसरी सेलिङ देखिँदाखेरि कारोबार रकम भने केही घटेको नै छ भन्ने कुरा देखिन्छ। यो आधारमा मार्केटमा प्यानिक सेलरहरू नआए पनि मार्केटले अलिकति ठुलो खालको फल चाहिँ फेस गरेको हामी देख्न सक्छौँ। बजार 2782 को लेभलमा छ। आजको दिनमा 111.96 पोइन्टले बजार घटेको हो। झन्डै 4% हाराहारीमा बजार घट्यो। 18.64 अर्बको कारोबार हामी देख्न सक्छौँ। र यसरी हेर्दाखेरि 20वटा कम्पनीले मात्र आज कमाए, 223वटा कम्पनीले गुमाए र एउटा कम्पनी अनचेन्ज देख्न सकिन्छ है त। टप गेनरमा यदि हेर्नुहुन्छ भने टिआरएचले कमाएको हामी देख्न सक्छौँ। त्यसै गरी केआरबिएल झन्डै 9.45, टिएसएचएल 9.81, डोल्टी, एएनएलबी र टिआरएचले 10%ले कमाएको हामी देख्न सक्छौँ भने टप लुजरमा हेर्नुहुन्छ भने एनएफएस 10%, रिडी 8.58%, एनएचपिसी 7.67%, एसएसएचएल 7.84%ले गुमाएको छ भन्ने कुरा देखिन्छ है त। अब सब इन्डेक्सको कुरा गर्ने हुन्छ भने आजको दिनमा हामी सब इन्डेक्सको जानकारी गराउँछौँ। होटेल एन्ड टुरिज्म केही कमाएको हामी देख्न सक्छौँ भने ब्याङ्किङ सब इन्डेक्स झन्डै 5% हाराहारीमा घटेको छ, डेभलपमेन्ट ब्याङ्क 4% हाराहारीमा, फाइनेन्स झन्डै 4.5 भन्दा बढीले घटेको छ भने इन्भेस्टमेन्ट 4%, त्यसै गरी हाइड्रो पावर झन्डै 4%ले घटेको हामी देख्न सक्छौँ। त्यसै गरी अरू सेक्टरहरू पनि घटेका छन्, प्रायः सबै सेक्टरहरू। अदर इन्डेक्स 3.85%, त्यसै गरी ट्रेडिङ 2% भन्दा बढी, माइक्रो फाइनेन्स झन्डै 3%को हाराहारीमा घटेको छ, लाइफ इन्सुरेन्स झन्डै 3.5%ले घटेको हामी देख्न सक्छौँ। आजको ओभरअल अवस्था, बजारको अवस्थालाई मैले समरी रूपमा देखाइसके पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब टेक्निकल पार्टमा आज मैले भिडियो अलिकति सर्टकटमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। बजारको आजको अवस्था, ओभरअल अवस्था हेर्नुहुन्छ भने बजार पाँचौँ दिन तल आएको छ। बुलको बेलामा कहिलेकाहीँ 5 दिन पछाडि बजार फर्कन सक्ने सम्भावना पनि हुन्छ भन्ने कुरा हो। प्राय बुल मार्केटमा 5 दिन अथवा 3 दिन अथवा 5 दिनको बजार घटाइलाई हामीले वाच गर्न सक्छौँ भन्ने कुरा हो। जुन सपोर्ट जुन अघिल्लो स्विङको हाई थियो त्यो लगभग 2814 को आसपासमा छ भने त्योभन्दा मुनि बजार आएको छ र अघिल्लो स्विङको लो जुन छ हायर लो हो, त्यो हायर लो चाहिँ यदि हेर्नुहुन्छ भने 2632 को लेभलमा छ। भनेपछि बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने आजको दिनमा कहाँ आएर बन्द भएको छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो आजको बजार 2782 को लेभलमा बन्द हुँदै गर्दाखेरि हामीले देखेको लेभल भनेको जुन स्विङ हाई थियो, जुन हायर हाई थियो, त्यो हायर हाईको भन्दा अलिकति तल आएर बन्द भएको छ। जुन हायर लो थियो हायर लो भन्दा माथि छ भन्ने कुरा चाहिँ देखिन्छ है त। र यहाँनिरबाट मैले फिबोनाचीको रिट्रेसमेन्ट यदि तान्ने हो भने यो लेभलबाट मैले फिब रिट्रेसमेन्ट तान्ने हो भने तपाईँलाई हेर्न सक्नुहुन्छ 0.23लाई थोरै ब्रेक गरेर तल आएको छ। अब यो 23को लेभल ब्रेक गरेर तल आएको पछाडि यदि यो लेभलमा सस्टेन भयो भने मार्केटले योभन्दा तल आउन सक्ने सम्भावना देखिन्छ भने 0.38 चाहिँ यसको रिट्रेसमेन्ट लेभल हुनसक्छ, जुन 2660 को आसपासमा हुनसक्छ, जुन हायर लो देखिन सक्छ। भनेपछि यो एरियासम्म आउन सक्ने सम्भावना हुनसक्छ। तथापि आज मार्केट यसरी घट्दै गर्दाखेरि यदि भोलि मार्केटले यो 2809 भन्दा माथि नै सस्टेन गर्यो भने कहिलेकाहीँ यही लेभलबाट मार्केट फर्कन पनि सक्छ भन्ने कुरा चाहिँ मार्केटले हामीलाई देखाउँछ है त। मैले फिबोनाचीको 0.23 को लेभल जस्ट ब्रेक गरेको कारणले गर्दा भोलिको मार्केटले यदि कन्फर्मेसन दियो, मार्केट तल नै बस्ने अवस्था आयो कि आजको लोभन्दा तल क्लोजिङ दियो भने त्यो चाहिँ हाम्रो लागि अलिकति नेगेटिभ हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तथापि अरू बेलामा चाहिँ हामी वेट गर्न सक्छौँ। आज बजार घट्दै गर्दाखेरि कारोबार रकम 18 अर्बको हाराहारीमा छ, कारोबार रकम लो नै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। र अर्कोतर्फ यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थामा हामीले विचार गर्नुपर्ने कुरा के भने यदि तपाईँले बजारमा यो अवस्थाबाट चाहिँ बजारलाई के हुन्छ, हुनसक्छ अथवा सेक्टर वाइज के हुनसक्छ भन्ने जानकारीका लागि हाम्रो सेक्टर एनालाइसिसको भिडियोहरूमा हेर्न सक्नुहुन्छ भने इन्डिभिजुअल स्टकको एनालाइसिसको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ हामीले स्टक वाइज तपाईँलाई सजेसन दिएर बाई सेल होल्ड पोजिसन के छ भन्ने बारेमा चाहिँ जानकारी गराउने कोसिस गर्नेछौँ। र त्यस्तो सर्भिसको लागि तपाईँले मेरो वाट्सएप नम्बर 9841316025मा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9841316025मा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यहाँनिर इन्डिकेटरको कुरा गर्ने हो भने आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि डिस्ट्रिब्युसन तलै आइसकेको हामी देख्न सक्छौँ भने आरएसआई पनि लगभग 60बाट तलतिर झरेको छ भन्ने कुरा देखिन्छ। र यहाँनिर मैले स्टोकास्टिकलाई लगाएँ भने स्टोकास्टिकबाट हामी हेर्न सक्छौँ, स्टोकास्टिक तलतिर 14को लेभलमा आइरहेको छ। स्टोकास्टिकले अझ पनि केही तल आउन सक्ने कुरा देखाउँछ। हामी सुपर ट्रेन्डको सपोर्ट जोनको नजिकै छौँ भन्ने कुरा पनि देखिन्छ। सुपर ट्रेन्डको सपोर्ट जोन 2756को लेभलमा हो र भोलिको दिनमा इन्ट्राडेमा सुपर ट्रेन्डमा सपोर्ट लिएर मार्केट फर्कन सक्ने सम्भावनालाई पनि हामीले नकार्न चाहिँ हुँदैन है त। यो अवस्थामा बजारको आजको अवस्थालाई मैले यहाँ सरस्वती तपाईँहरूलाई जानकारी गराउने कोसिस गरेँ। र अब सेक्टर वाइज यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर सबैभन्दा बढी घटेको छ भने ब्याङ्किङलाई तपाईँलाई मैले देखाउँछु। ब्याङ्किङको अवस्था कस्तो छ त भनेर यदि हेर्नुहुन्छ भने ब्याङ्किङको चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ब्याङ्किङको पनि सुपर ट्रेन्डको सपोर्ट जोनमा छ भन्ने कुरा देखिन्छ है त। सुपर ट्रेन्डको सपोर्ट जोनमा छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास आएर बसेको छ भनेपछि एउटा लेभलको सपोर्ट जोनमा चाहिँ अहिले बजार छ भन्ने कुरा देखिन्छ। अब यो लेभलबाट मार्केट बाउन्स हुन्छ कि हुँदैन, अहिलेसम्म चाहिँ हायर हाई र हायर लोको श्रृङ्खलामै नै बजार छ। जुन लो छ त्यसलाई ब्रेक नगरेसम्मको अवस्थामा हामी वेट एन्ड वाच गर्न चाहिँ सक्छौँ। आज अलिकति अस्तितिर मार्केट बढ्दै गर्दा ब्याङ्किङ राम्रो बढिरहेको अवस्थामा आज अलिकति ब्याङ्किङमा ठुलो फल चाहिँ भएको हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट पनि बुझ्न सक्छौँ है त। आजको लागि चाहिँ मैले भिडियो यति नै गरेको छु। सरस्वती हेर्दाखेरि बजारको यो प्यानिक सेल नभए पनि एउटा लेभलमा राम्रो डिक्रिज भएको छ। त्यो डिक्रिज कहिलेकाहीँ चाहिँ किन्नेहरूको लागि अवसर पनि हुनसक्छ भनेर पनि बुझ्दै गर्नुपर्छ। जुन अप ट्रेन्डमा यदि बुलिस ट्रेन्डमा यदि हेर्नुहुन्छ भने हरेक घटाइलाई हामीले किन्ने अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ र त्यसरी गर्दाखेरि चाहिँ एभरेजिङ गर्ने स्ट्राटेजी राख्नुभयो भने तपाईँले राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। एभरेजिङ कसरी गर्ने भन्ने विषयमा जानकारी लिन पनि तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। आजको लागि पनि भिडियो यति नै गर्न चाहन्छु र अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।